म भिडियो रेकर्ड हेम चामलिङ। यो एलम्बर चुङ वाबुरी चिबुरी झ्याप पहिचान किराँत संस्कृतिको जन्मिँदा, बाँच्दा र मर्दासम्म चाहिने, त्यसको अगाडि, ठिक अगाडि पूर्व साइड, साथै त्यसको ठिक पश्चिमपट्टि एलम्बरको प्रतिमूर्ति छन्। त्यहाँ चाहिँ नि भाइबहिनीको अन्त्येष्टिको क्रममा यो सम्मान गर्दै हाम्रो एलम्बर राजालाई गरिराख्नु भएको छ। यो वडा नम्बर 6, बलम्ताको वडा नम्बर 6। घामको उसले भयो, तर तलतिरै लिने एकदम मनोरञ्जक र घमाइलो देखिन्छ, घमाइलो र रमाइलो। स्मरण रहोस्, साकेला सिलि 2076 जेठ 5 गते आइतबार। पारिपट्टि पनि सिन लिन चाहन्छु। उत्तरपट्टि ठ्याक्कै लैकु खोला शानदार देखिन्छ। यो दक्षिणपट्टि ठ्याक्कै लिम्चोबुङ गाउँपालिका वडा नम्बर 5 जाँते बिचमा हाम्रो बलम्ता शानदार देखिन्छ। घमाइलो छ, रमाइलो छ। अन्त्य अन्त्य भएको सङ्केत भइरहेछ। यस्तै क्रममा आउने क्रममा हाम्रो बाउहरू, हाम्रो बुवा र यता हाम्रो मुलचिम्पा चिप्पा, अनि यता हाम्रो रमिलाम्पा, हाम्रो कुमार सर, हाम्रो साथी, अनि हाम्रो यहाँ चिप्पा पनि साकेला खोसी चाहिएको चिप्पा। ओ साकेला पहिला नाकाउ मुसा सोजिमको, इमुना पहिला नाचिपा मुमको?
चाहिँ ओनाका बढी पात्रो।
ओना बढी पात्रो।
पात्रो ओन्नगो।
ए, यो भविष्यवाणी गर्नुहुन्छ उहाँले?
नगरानी सेनाबाट पञ्चायत चाहिँ।
हजुर।
बढी पात्रो।
ए, लो, किपा उजिनी खाखा उ हानी। आसो, हानी, हानी खाखा न हिचिना, हानी, यता, हानी। नाम छेपाची डाटेजी। अनि ना? चिपा नि? ओको साकेला इमु रिलुङ होसुङ पहिला नाका मुसा सोजिमको?
ओको इमु अपारेला नाजे पासियोको जे ऐटा नाकाको।
ए।
झापारे चाहिँ मुल्की चाहिँ र पलाको। जनाका माइला चाहिँ र माध्यमको।
ए।
साइला चाहिँ सुजिमाको।
ए।
कान्छा चाहिँ र वारेमको र मामे मेसीको।
ए। ए।
त्यो चाहिँ र सातजना निना भोगिमा।
ठिक छ, हाम्रो बडाबाउ, हाम्रो चाहिँ बाजे, हाम्रो चाहिँ भविष्यवाणीकर्ता, हाम्रो बलम्ताकै अवश्य राईले चाहिँ जानकारी गराउनुभयो। यो पहिले खोटाङ जिल्लामै बढी हुन्थ्यो, अनि त्यस्तो हुँदै हाम्रो यो बलम्तामा पनि यसो सिर्जित भयो भन्ने किसिमको उहाँबाट एउटा साधारण अन्तर्वार्ता लिएँ चामलिङ भाषामै। चामलिङ किराँत बस्ती भएको हुनाले म चामलिङ भाषामै गर्न चाहेँ र तपाईँहरूलाई यो मैले सारांशको रूपमा केही अनुवाद पनि गरिदिएँ। यो एकदम रमाइलो छ, घमाइलो छ। भिडियो त लिनु चाहन्थेँ, यता मकैबारी, यता धेरै रमाइलो छ, घमाइलो छ मासतिर, यता एलम्बर। यहाँ बहिनीहरू यहाँ ठ्याक्कै फोटो सेसन पनि गर्न अगाडि बढ्नु भएको छ। यस्तै यस्तै क्रममा अगाडि बढेँ र यो भिडियोलाई यही अन्त्य, अहिलेको लागि यही अन्त्य गर्दछु। धन्यवाद।